नमस्कार कृषकहरु, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुर कञ्चनपुरको अनलाइन सिकाइ प्रणालीमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी धान बालीमा देखा पर्ने प्रमुख रोगहरू र तिनको व्यवस्थापनको सम्बन्धी निम्नलिखित तरिकाको बारेमा छलफल गर्नेछौँ। धान बालीमा देखा पर्ने प्रमुख रोगहरू, रोगका कारण, बालीमा देखा पर्ने लक्षणहरू र रोग व्यवस्थापनका तरिकाहरू। दर्शकहरू, अब हामी प्रत्येक रोगको बारेमा एक एक गरी छलफल गर्नेछौँ। धान बालीमा देखा पर्ने प्रमुख रोगहरूमा मरुवा ब्लास्ट, पाते डडुवा सिथ ब्लाइट, फेद कुहिने, डडुवा, खैरो थोप्ले रोग, खैरा रोग आदि रहेका छन्। धानको मरुवा रोग। धानको मरुवा रोग एक प्रकारको ढुसीले गर्दा लाग्ने रोग हो। धान बोटको जमिनभन्दा माथिको सबै भागमा यो रोगका लक्षण देखिन्छन्। पातमा यहाँ देखाए जस्तो डुङ्गा आकारको वा आँखाको आकृतिको थोपाहरू देखिन्छन् र थोपाको केन्द्रमा खरानी रङ तथा छेउछाउमा हल्का रातो धप्पा देखिन्छ। धानको बालाको घाँटीमा, आख्लामा समेत यी लक्षणहरू देखा पर्दछन्। यो रोगको व्यवस्थापनको लागि रोग अवरोधक जातहरू जस्तै सावित्री, मिथिला, राधा 12, हर्दिनाथ 1 आदि जातहरू लगाउने, सन्तुलित रूपमा मलखाद प्रयोग गर्ने, रोप्ने दूरी र बिउ दर सिफारिस अनुसार लगाउने। रासायनिक विषादीमा बिम 75 ट्राइसाक्लाजोल 1 ग्राम प्रति किलो बिउका दरले वा साफ 3 ग्राम प्रति किलो बिउका दरले बिउ उपचार गर्ने। बिरुवामा लक्षण देखिएमा हिनोसा 1.5 मिलिलिटर वा बिम 1 ग्राम प्रति लिटर पानीको दरले मिसाएर स्प्रे गर्ने। पाते डढुवा रोग सिथ ब्लाइट। धान बालीको पाते डढुवा पनि ढुसीको कारणले लाग्ने रोग हो। सुरुमा दागहरू पातको फेदमा, त्यसपछि पातको किनारामा देखिन थाल्दछन्। दागहरू सुरुमा साना डुङ्गाकार वा अण्डाकार तथा हल्का खैरो खालका देखिन्छन् र पछि बढ्दै जाँदा ठूला निश्चित आकार नभएका खैरा सेता केन्द्रबिन्दु भएका र गाढा खैरो किनारा भएका दागहरू देखिन्छन् तथा बिस्तारै पुरै पातहरू मर्न थाल्दछन्। रोग व्यवस्थापनका लागि सिफारिस मात्रामा नाइट्रोजनयुक्त मलको प्रयोग गर्ने, झारपात नियन्त्रण तथा सिफारिस मात्रामा बिउ दरको प्रयोग गर्ने। जैविक विधिमा ट्राइकोडर्माको प्रयोग गर्न सकिन्छ र रासायनिक विषादी प्रयोग गर्दा भ्यालिडाइमासिन 2 मिलिलिटर वा हिनोसान 1.5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्ने। फेद कुहिने रोग। धानको फेद कुहिने रोग ढुसीबाट नै हुने रोग हो। रोगी बेर्ना तथा बोटहरू स्वस्थ बेर्ना वा बोटभन्दा अग्लो हुने, पहेँलो हुने तथा तल्ला आँख्लाबाट सहायक जरा निस्किने, रोगग्रस्त बोटहरूको बालामा दाना नलाग्ने, गाँज कम आउने, पातहरू छिटो सुक्ने, सराहरू सुक्ने जस्ता लक्षणहरू देखिन्छन्। यस रोगको व्यवस्थापनको लागि स्वस्थ बिउको प्रयोग गर्ने, बेभिस्टिन वा साफ 3 ग्राम प्रति किलो बिउको दरले बिउ उपचार गर्ने, भर्मी कम्पोस्ट मलको प्रयोग गर्ने। खेतमा रोग लागेमा बेभिस्टिन वा डेरोसाल 2 ग्राम प्रति लिटर पानीको दरले मिसाएर स्प्रे गरेर रोगको व्यवस्थापन गर्न सकिन्छ। डडुवा रोग ब्याक्टेरियल लिफ ब्लाइट। धानमा यो रोग ब्याक्टेरियाको कारणबाट लाग्दछ। यो रोग नर्सरी र रोपेको धान दुवैमा लाग्दछ। पातको किनार वा कुनै भागबाट पानीले भिजेका जस्तो लामो अर्ध पारदर्शक धर्साहरू देखिन्छन्। यी धर्साहरू पछि गएर लम्बाइ तथा चौडाइ दुवैतर्फ बढ्दछन्। रोग बढ्दै जाँदा पातहरू पहेँलो वा पराले पहेँलो रङमा परिणत हुन्छन्, ओइलाउँछन्, सुक्छन् अनि मर्दछन्। रोग व्यवस्थापनको लागि रोग निरोधक जातहरू जस्तै राधा 12, सावित्री, चैते 2 आदि जातहरू लगाउने। धुले ब्याडमा बेर्ना उत्पादन गर्ने। नाइट्रोजनयुक्त मल मात्र प्रयोग नगरी पोटासयुक्त मलको प्रयोगमा विशेष जोड दिने। आवश्यक परेमा एग्रिमाइसिन 1 ग्राम प्रति 1.5 लिटर पानीमा दरले मिसाई स्प्रे गर्ने। गाईको गोबर 30 देखि 35 ग्राम प्रति लिटर पानीका दरले घोल बनाई छानेर पुरा बोटमा राम्ररी छरेमा पनि रोगको व्यवस्थापन गर्न सकिन्छ। खैरो थोप्ले रोग। धानको खैरो थोप्ले रोग ढुसीको कारणले हुने रोग हो। यो रोग विशेष गरी आकाशे भरमा खेती गरिने वा पाखो खेतमा बढी देखिन्छ। पातमा बाटुला वा अण्डाकार थोप्लाहरू निस्किन्छन्। थोप्लाहरू गाढा खैरो रङका हुन्छन् र पूर्ण विकसित थोप्लाको केन्द्र भाग फुस्रो अर्थात् खरानी रङको हुन्छ। क्षतिग्रस्त पातहरू परिपक्व नहुँदै मर्दछन्। रोगका लक्षण दानाहरूमा पनि देखिन्छन्। यस रोगको व्यवस्थापनको लागि सन्तुलित मात्रामा र उपयुक्त समयमा मलको प्रयोग गर्ने। साफ 3 ग्राम प्रति किलो बिउका दरले बिउ उपचार गर्ने। फुल फुल्ने अवस्थामा डाइथेन M45 वा डाइथेन Z78 विषादी 3 ग्राम प्रति लिटर पानीका दरले मिलाएर छर्नाले रोगको व्यवस्थापन गर्न सकिन्छ। धानको खैरा रोग जिङ्क जस्ता तत्त्वको कमीका कारण देखिने रोग हो। यो रोगको लक्षण प्राय धान रोपेको 12 देखि 15 दिनमा देखा पर्दछ। सुरुमा पुरानो पात पहेँलो भई मसिना नसाहरूको बीचमा पहेँलोपना देखिन्छ। यसको साथै पातमा खैरा रङका अति साना साना थोप्लाहरू देखिन्छन् र बिस्तारै एक आपसमा जोडिन गई ठूला हुन्छन् र पुरै पात नै खैरो वा बदामी रङको हुन जान्छ। रोगी बिरुवाको वृद्धि कम भई बोट होचो हुने, गाँच कम आउने र पुरै बोट मर्न जान्छ। यस्ता लक्षणहरू एउटै खेतको फरक फरक ठाउँमा देखा पर्दछन्। यसको व्यवस्थापनको लागि नाइट्रोजन र फस्फोरस मल सिफारिस मात्राभन्दा बढी प्रयोग नगर्ने, पानी निकासको राम्रो प्रबन्ध गर्ने। जस्ता तत्त्वको कमी भएमा जिङ्क सल्फेट 15 देखि 20 किलोग्राम प्रति हेक्टरको दरले जग्गा तयारीको समयमा माटोमा प्रयोग गर्ने र धान रोपिसकेपछि समस्या देखिएमा चेलामिन वा अन्य जिङ्क तत्त्व भएको सूक्ष्म तत्त्वयुक्त मल 2 ग्राम प्रति लिटर पानीका दरले वा उत्पादकको सिफारिस अनुसार पानीमा मिलाएर स्प्रे गरेमा यसको व्यवस्थापन गर्न सकिन्छ। दर्शकहरू, धान बालीमा रोग लागेर उपचार गर्नुभन्दा पनि सकेसम्म रोग लाग्न नदिनु नै राम्रो हुन्छ। यसका लागि निम्न व्यवस्थापनका पक्षहरूमा ध्यान दिनुपर्दछ। रोग अवरोधक वा रोग सहन सक्ने जातहरू छनौट गरी खेती गर्ने, स्वस्थ बिउ अथवा निरोगी बिउ छनौट गर्ने, रोगग्रस्त खेतबाट बिउ छनौट नगर्ने, घाँस परिवारका बाली बाहेकका अन्य बालीसँग बाली चक्र अपनाउने, मलखादको सन्तुलित प्रयोग गर्ने र नाइट्रोजन तत्त्वयुक्त मल एकैपटक प्रयोग नगर्ने, खेतबारी, आली वरिपरिका अन्य अन्नबाली तथा झारपात हटाई खेत सफा राख्ने, बिउ छर्नुभन्दा अगाडि कार्बेन्जिम समूहको विषादी 2 ग्राम प्रति किलोग्राम बिउका दरले मिसाई बिउ उपचार गरेर ब्याडमा छर्ने। कृषकहरू, यस कक्षामा हामीले धान बालीमा देखा पर्ने प्रमुख रोगहरू, रोगका कारण बालीमा देखा पर्ने लक्षणहरू र रोग व्यवस्थापनका तरिकाहरू बारेमा छलफल गर्यौं। माथि उल्लेखित प्रविधिहरू सही तरिकाले प्रयोग गर्न सकियो भने स्वस्थ र सुरक्षित रूपमा बाली उत्पादन गर्न सकिन्छ। आदरणीय दर्शकहरू, यस कक्षाको सन्दर्भमा यहाँहरूलाई कुनै जिज्ञासा वा प्रश्न भएमा हामीलाई प्रणालीको कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। यहाँहरूका सुझावले हामीलाई यी पाठ्य सामग्री परिमार्जन र थप गुणस्तरीय बनाउन सहयोग हुनेछ। हार्दिक धन्यवाद।